प्रधानमन्त्री बालेन्द्र शाह सहित मन्त्रीपरिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। विवरणमा सुन, जग्गा, बैंक मौजदात, सेयर लगानीदेखि लिएर सवारी साधनसम्मका सम्पत्ति विवरण विस्तृत रूपमा सार्वजनिक गरिएको छ। विवरण अनुसार प्रधानमन्त्रीदेखि मन्त्रीहरूमा 787 तोला सुन मौजदात देखिएको छ भने उद्योग, गृह, अर्थ, परराष्ट्र, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार लगायतका मन्त्रालयका मन्त्रीहरूसँग पनि उल्लेख्य मात्रामा व्यक्तिगत तथा पारिवारिक सम्पत्ति रहेको छ। कतिपय मन्त्रीसँग करोडौं रुपैयाँ बराबरका घर जग्गा, सेयर बजारमा लगानी र बैंक बचत देखिएको छ भने कतिपयसँग पैतृक सम्पत्तिको रूपमा ठूलो परिमाणमा सुन, चाँदी र जग्गा रहेको विवरणमा उल्लेख छ। सार्वजनिक गरिएको विवरण अनुसार प्रधानमन्त्री शाहले पत्नी सबिनाको पैतृक सम्पत्तिका रूपमा सुन चाँदी 190 तोला देखाएका छन्। मन्त्रीहरूको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री बालेन शाह सहित मन्त्रीहरूको साथमा 787 तोला सुन मौजदात छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको साथमा 180 तोला सुन रहेको छ, जुन उनले रुसमा व्यापार गर्ने क्रममा आर्जन गरेको उल्लेख गरेकी छिन्। गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन हुँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवसँग 80 तोला सुन रहेको विवरणमा उल्लेख छ। अर्थमन्त्री स्वर्णिम वाग्लेसँग 45 तोला सुन रहेको विवरणमा उल्लेख छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालसँग 22 तोला, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल र स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहतासँग 30-30 तोला सुन रहेको पाइएको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो सम्पत्ति विवरणमा 1 करोड 46 लाख रुपैयाँ नगद रहेको खुलाएका छन्। उनले बुझाएको सम्पत्ति विवरणमा सो नगद रहेको खुलाएका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आइतबार सार्वजनिक गरेको विवरणमा उनले सो रकम फेसबुक, युट्युब, टिकटक, स्पोटिफाई र इन्स्टाग्रामबाट पाएको उल्लेख गरेका छन्। यस्तै श्रीमती सबिना काफ्लेसँग 190 तोला गहना भएको समेत खुलाएका छन्। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 4वटा घर, अपार्टमेन्ट रहेको खुलाएका छन्। विवरणमा उनको ललितपुरको सानेपामा अपार्टमेन्ट 2 करोडको, ललितपुरमा 5 करोडको, काभ्रेमा अपार्टमेन्ट 3 करोड 75 लाखको, तनहुमा 2 करोडको घर रहेको उल्लेख गरेका छन्। उनले यस्तो स्रोत अन्तर्राष्ट्रिय रोजगारी, निजी निवास बिक्री, अन्तर्राष्ट्रिय रोजगारीदेखि लिएर बैंक ऋण तथा व्यक्तिगत सापट्टि पनि उल्लेख गरेका छन्। उनको बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ रहेको विवरणमा उल्लेख गरिएको छ। वाग्लेले आफूसँग 45 तोला सुन रहेको खुलाएका छन्। त्यस्तै उनले सानिमा मिडल तमोर हाइड्रोमा प्रमोटर सेयर 71,913 किता, साङ्ग्रिला विकास बैंकमा प्रमोटर सेयर 25,762 किता रहेको खुलाएका छन्। उनले नेसनल फन्ड म्यानेजमेन्ट लिमिटेडमा 90 लाख रुपियाँ, ठुलो लखोलामा 60 लाख, अप्पर मादी हाइड्रोमा 3 करोड रुपियाँ रहेको पनि उल्लेख गरेका छन्। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण अनुसार उनी र उनको परिवारको नाममा ठूलो परिमाणमा जग्गा, विभिन्न कम्पनीका सेयर, बैंक ब्यालेन्स, सवारी साधन र पैतृक सुन रहेको उल्लेख छ। गृहमन्त्री गुरुङको व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ। त्यस्तै उनका पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा रहेको उल्लेख गरिएको छ। विशेष गरी उनको बाजे रामसल गुरुङको नाममा गोर्खाको चुम्नुब्रीमा 221 रोपनी विशाल जग्गा रहेको पनि सम्पत्ति विवरणमा जनाइएको छ। सेयर बजारमा पनि उनको उल्लेख्य लगानी देखिएको छ। होप होल्डिङ प्रालीको 30,000 कित्ता सेयर र लगुम प्रिमियर अपार्टमेन्टको पनि 57,000 कित्ता सेयर रहेको विवरणमा उल्लेख छ। धितोपत्र बजारमा कारोबार हुने विभिन्न कम्पनीका सेयरहरू गरेर 2 करोड 74 लाख 56 हजार रुपियाँको लगानी देखाइएको छ। यस्तै एडभेन्चर भिल्ला प्रालीको 70,000 थान सेयर अर्थात् 70 लाख रुपियाँ पनि उनले आफ्नो सम्पत्तिमा उल्लेख गरेका छन्। सवारी साधनतर्फ गृहमन्त्री गुरुङसँग लगुम प्रिमियर अपार्टमेन्टको एक थान कार रहेको खुलाइएको छ, जसको मूल्य 47,99,000 रुपियाँ उल्लेख गरिएको छ। बैंक ब्यालेन्सतर्फ लक्ष्मी सनराइज बैंकमा 5,35,000 रुपियाँ, नबिल बैंकमा 56,025 रुपियाँ र सानिमा बैंकमा 1,500 रुपियाँ रहेको पनि जनाइएको छ। गृहमन्त्री गुरुङसँग 89 तोला सुन।
सुन रहेको पनि उनले विवरणमा उल्लेख गरेका छन्, जसलाई पैतृक सम्पत्ति भनी जनाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग 25-25 तोला सुन मौजदात रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीसँग पनि 18 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठसँग 15 तोला सुन हुँदा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग पनि 15 तोला सुन रहेको देखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलसँग 11 तोला सुन रहेको छ। सूचना तथा संचार प्रविधि मन्त्री विक्रम तिमल्सिनासँग करिब 7 तोला सुन रहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीसँग 5 तोला सुन रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। बालेन सरकारमा शिक्षा मन्त्री सस्मित पोखरेल आर्थिक रूपमा सम्पन्न देखिएका छन्। उनले पेश गरेको सम्पत्ति विवरण अनुसार काठमाडौँमा 2वटा घर र 5 ठाउँमा जग्गा रहेको छ। आमा मीनाक्षी ओझाको नाममा काठमाडौँ वडा नम्बर 4 मा 4 करोड मूल्य पर्ने घर छ। यस्तै कागेश्वरी मनोहरामा पनि आमाकै नाममा 5 करोड मूल्यको अर्को घर रहेको छ। बुबाको पारिश्रमिक र पैतृक सम्पत्तिबाट घर निर्माण भएको उनले बताएका छन्। पोखरेलसँग काठमाडौँ, ललितपुर, मोरङमा पनि 3 जिल्लाका 5 स्थानमा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। ती सबै जग्गा बुबा रमेश कुमार पोखरेल र आमा मीनाक्षीको नाममा रहेको छ। ती जग्गाको हालको मूल्य कुल 11 करोड 50 लाख रहेको जनाइएको छ। पोखरेलसँग अनुमानित 75 लाख मूल्यको 25 तोला सुन र 100 तोला चाँदी रहेको छ भने नगद केही लाख रहेको विवरण उनले पेश गरेका छन्। उनको 3वटा बैंकमा 4.5 लाख रुपियाँ बचत रहेको पनि देखाइएको छ। यस्तै विभिन्न कम्पनीमा गरी झण्डै 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको छ। पोखरेलले 2वटा बैंकमा गरी 75 लाख रुपियाँ कर्जा रहेको जनाएका छन्। यस्तै 70 लाख रुपियाँको विद्युतीय सवारी र 40 लाखको BYD dolphin car रहेको पनि विवरणमा उल्लेख छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालको विवरण अनुसार उनीसँग विभिन्न कम्पनीमा लगानीदेखि सुनसम्म रहेको उल्लेख छ। परराष्ट्र मन्त्री खनालको काठमाडौँको टोखा नगरपालिका 10 मा 6 आनामा बनेको घर रहेको छ। 6 आना जग्गामा बनेको उक्त घर जुन 2078 सालमा 3 करोड रुपियाँमा खरिद गरिएको हो। उक्त घर सूर्यभक्त खनालको नाममा रहेको उल्लेख छ। त्यस्तै सूर्यभक्त खनालकै नाममा तनहुँमा 15 रोपनी पैतृक जग्गा, पूर्व नवलपुरको देवचुलीमा 13 रोपनी र नेपालगञ्जमा 2 कट्ठा जग्गा रहेको विवरणमा उल्लेख छ। यसका साथै खनालसँग 22 तोला सुन, 25 तोला चाँदी र 10 लाख रुपियाँ नगद रहेको उल्लेख छ। परराष्ट्र मन्त्री खनालको 5 बैंकमा नगद रहेको छ, जसमा एनएमबी बैंकमा 3,20,000 रुपियाँ, नबिल बैंकमा 2,01,000 रुपियाँ, राष्ट्रिय वाणिज्य बैंकमा 2,68,000 रुपियाँ, एनआइसी एसिया बैंकमा 4,51,000 रुपियाँ र ग्लोबल आइएमई बैंकमा 17,000 रुपियाँ रहेको छ। त्यस्तै अच्युता अधिकारीको नाममा एभरेस्ट बैंकमा 43,000 रुपियाँ र नबिल बैंकमा 4,000 रुपियाँ रहेको उल्लेख गरिएको छ। उनकै नाममा एक दर्जन कम्पनीमा सेयर लगानी पनि रहेको छ। खनालको विभिन्न कम्पनीमा स्वामित्व रहेको पाइएको छ, जसमा पिक एन्ड ड्रप नेपालमा 33%, रिक्पा इन्टेल प्रालीमा 100%, ताजा एग्रो फार्ममा 16% स्वामित्व रहेको छ। साथै बीपीडब्ल्यू माइक्रो फाइनेन्समा 2,560 किता र ओम मेगाश्री फार्मास्युटिकल्समा 5,000 किता सेयर रहेको विवरणमा उल्लेख छ। कृषि तथा पशुपक्षी एवं वन तथा वातावरण मन्त्री गीता चौधरीले आफ्नो सम्पत्ति विवरणमा 2वटा बाख्रा र 10वटा कुखुरा पनि खुलाएकी छन्। सम्पत्ति विवरणमा उनले प्राप्तिको स्रोतमा यसै वर्ष माइतबाट उपहार लेखेकी छन्। चौधरीको 2,50,000 बराबरको सेयर छ। विभिन्न 5वटा बैंकमा 1,26,000 मौजदात देखाएकी छन्। उनको सुन 5 तोला र 100 तोला चाँदी पैतृक र स्वआर्जन स्रोतको रूपमा खुलाएकी छिन्। चौधरीले बर्दिया राजापुरमा रहेको 30 लाख बराबरको जग्गा र रूपन्देहीको सैना मैनाको 1150 वर्गमिटरको जग्गा सम्पत्ति विवरणमा सार्वजनिक गरेकी छिन्। उनको 75,000 बराबरको ल्यापटप, 90,000 बराबरको मोबाइल र 50,000को घडी छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो 8वटा बैंकमा 80 लाख भन्दा बढी नगद मौजदात रहेको सम्पत्ति विवरण देखाएका छन्। विवरण अनुसार उनको काठमाडौँमा 2वटा घर छन्। काठमाडौँको वडा नम्बर 25मा मन्त्री श्रेष्ठको आफ्नै नाममा र 13 नम्बर वडामा विकास श्रेष्ठको नाममा घर रहेको छ। पहिलो घर 2 आना र दोस्रो 4 आनामा फैलिएको विवरणमा जनाइएको छ। सगोलको सम्पत्ति बेचेर घर बनाएको उनले जनाएका छन्। श्रेष्ठले काठमाडौँका 8वटा बैंकमा कुल 80,40,117 रुपियाँ बचत गरेका छन्।
मध्ये 6वटा बैंकमा रहेको पैसाको स्रोत स्वार्जन भनिएको छ। सिनर्जी कोअपरेटिभ प्रालीमा रहेको 15 लाख रुपैयाँ पैतृक र 25 लाख रुपैयाँ पैतृक र विवाह र स्वआर्जन भनिएको छ। यस्तै उनीसँग 15 तोला सुन र 50 तोला चाँदी रहेको छ। सुन चाँदीको स्रोतमा पैतृक र विवाह भनिएको छ। श्रेष्ठले आफूसँग 1 करोड 45 लाख भन्दा बढी मूल्यको 20,978 कित्ता विभिन्न कम्पनीको सेयर रहेको उल्लेख गरेका छन्। श्रेष्ठले बुबाबाट 20 लाख रुपैयाँ, नबिल बैंकबाट गाडी खरिदका लागि 30 लाख रुपैयाँ र सिनर्जी कर्पोरेटिभबाट 35 लाख रुपैयाँ ऋण लिएको उल्लेख गरेका छन्। हाल उनीसँग 8.5 लाखमा किनेको ल्यान्ड क्रुजर, 2,46,000मा किनेको स्कुटर र 19 लाखमा किनेको विद्युतीय गाडी छ। उनले आफूसँग 3 लाख मूल्य बराबरको ब्रान्डेड घडीहरू रहेको पनि उल्लेख गरेका छन्। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेकी छन्। विवरणमा काठमाडौँको बुढानीलकण्ठमा 70 लाख र बारामा 50 लाखको जग्गा रहेको उल्लेख छ। उनले यी जग्गा खरिदको स्रोत श्रीमानको आय भनेकी छन्। त्यस्तै आफूसँग 25 तोला सुन रहेको र स्रोत स्वार्जन तथा परिवारको उपहार भनेकी छन्। उनले विभिन्न बैंकमा 24 लाख रुपैयाँ बढी रकम बचत रहेको र उक्त रकम श्रीमानको आयबाट भएको उल्लेख गरेकी छन्। उनले 20 लाख रुपैयाँ एभरेस्ट बैंकबाट 2082 साल जेठमा ऋण दिएको पनि उल्लेख गरेकी छन्। त्यस्तै 44 लाखको गाडी पनि रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको सम्पत्ति विवरण सार्वजनिक भएको छ। मन्त्री लम्साल र उनको परिवारको नाममा विभिन्न स्थानमा जग्गा, 90 लाख नगद, सुन र चाँदी रहेको उल्लेख छ। सार्वजनिक गरिएको विवरणमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 7मा 1 कट्ठा 10 धुर जग्गा जमुना लम्सालको नाममा रहेको खुलाइएको छ। त्यसैगरी जमुना लम्सालकै नाममा नवलपरासीको कावासोतीमा 10 कट्ठा 15 धुर जग्गा रहेको पनि उल्लेख छ। पारिवारिक सम्पत्तिको रूपमा बोधराज लम्सालको नाममा स्याङ्जामा 5 रोपनी खेत र 22 रोपनी बारी रहेको पनि विवरणमा जनाइएको छ। मन्त्री लम्सालसँग 30 तोला सुन र 50 तोला चाँदी रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। बैंक खातामा 90 लाख रुपैयाँ नगद रहेको जनाइएको भए तापनि सो रकम कुन बैंकमा छ भन्ने स्पष्ट खुलाइएको छैन। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको सम्पत्ति विवरण पनि सार्वजनिक गरिएको छ। उनीसँग करिब 15 तोला सुन, 1,23,75,000 रुपैयाँ बराबरको सवारी साधन, विभिन्न बैंकमा जम्मा भएको नगद, कम्पनीको सेयर र पैतृक जग्गा तथा सम्पत्ति रहेको छ। मन्त्री गौतमले चितवन स्थित भरतपुर महानगरपालिकामा 677 वर्गमिटर जग्गा रहेको उल्लेख गरेकी छिन्। यो जग्गा सासू ससुराको नाममा रहेको पैतृक सम्पत्ति भनी विवरणमा जनाइएको छ। उनको विभिन्न बैंक खातामा नगद मौजदात रहेको देखिएको छ। एनआइसी एसिया बैंकमा 3,68,000 रुपैयाँ, राष्ट्रिय वाणिज्य बैंकमा 46,800 रुपैयाँ, नबिल बैंकमा 4,81,000 रुपैयाँ, माछापुच्छ्रे बैंकमा 1,44,000 रुपैयाँ र ग्लोबल आर्मी बैंकमा 8,200 रुपैयाँ रहेको उल्लेख गरेकी छिन्। मन्त्री गौतमसँग विवाहमा प्राप्त भएको 10 तोला सुन र 5 तोला पैतृक सुन गरी कुल 15 तोला सुन रहेको पनि उल्लेख गरिएको छ। यसका साथै 9 तोला चाँदी र विवाहमा प्राप्त भएको 1 तोला हिरा पनि सम्पत्ति विवरणमा जनाइएको छ। शिवम सिमेन्ट सेयरतर्फ ग्लोबल हिमालय ट्रुक एन्ड ट्रेडर्सको पनि 50% सेयर उनको नाममा रहेको देखाइएको छ, जसलाई पैतृक सम्पत्तिबाट प्राप्त भएको भनिएको छ। त्यस्तै सोपन मल्टिपल कम्पनीमा 6,500 किता सेयर रहेको उल्लेख छ। यो भने तलबबाट प्राप्त भएको जनाइएको छ। त्यसैगरी गाडी खरिद गर्ने प्रयोजनका लागि उनले राष्ट्रिय वाणिज्य बैंकमा 7 लाख रुपैयाँ ऋण तिरिएको उल्लेख गरेकी छन् भने एभरेस्ट बैंकबाट 25 लाख रुपैयाँ ऋण लिएको जनाइएको छ। सवारी साधनतर्फ मन्त्री गौतमसँग 26 लाख रुपैयाँको गाडी रहेको छ। त्यसैगरी उनका श्रीमान गृहेन्द्र घिमिरेको नाममा 95 लाख रुपैयाँको गाडी रहेको उल्लेख छ, जुन ऋण र तलबबाट किनिएको जनाइएको छ। 2,75,000 रुपैयाँको एक थान स्कुटर पनि विवरणमा खोलाइएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवसँग काठमाडौँ र महोत्तरीमा अथाह जग्गा जमिन, 180 तोला सुन, करोडौंको लगानी र बैंक मौजदात रहेको देखिएको छ। विवरण अनुसार मन्त्री यादवको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा 1 रोपनी 1 आना 2 दाममा 3 तल्ले घर रहेको छ। त्यस्तै काठमाडौँ 10 मा 14 आना जग्गा, सोही वडामा अर्को ठाउँमा 7 आना 1 पैसा 2 दाम जग्गा र फेरि सोही वडामा 9 आना 1 पैसा 3 दाम जग्गा पनि रहेको उनको नाममा रहेको उल्लेख गरिएको छ। महोत्तरी जिल्लातर्फ बर्दिवास नगरपालिकामा 14 कट्ठा, बर्दिवासमै अर्को ठाउँमा 15 कट्ठा र बर्दिवासका अन्य दुई ठाउँमा 6.5 बिघा जग्गा रहेको उनले जनाएकी छन्।
यसका साथै महोत्तरीकै सम्सीमा 1 कट्ठा र मनरासिस्वा नगरपालिकामा एउटा पोखरी पनि उनको नाममा रहेको विवरणमा देखिन्छ। त्यसैगरी मन्त्री यादवले 30 वर्ष अघि खरिद गरेको भनिएको 180 तोला सुन, 2 किलो चाँदी र 2 सेट अर्थात् 4 रिङ हिराको गहना पनि आफ्नो सम्पत्तिको रूपमा खुलाएकी छन्। त्यसैगरी बैंक तथा वित्तीय संस्थामा उनको 4 लाख रुपैयाँ सिद्धार्थ बैंकमा, 1 लाख रुपैयाँ लक्ष्मी सनराइज बैंकमा, 2 लाख रुपैयाँ ग्लोबल आइएमई बैंकमा, 1.5 लाख रुपैयाँ सीबीआईसीमा र 1.5 लाख रुपैयाँ मनमोहन स्वास्थ्य सहकारीमा रहेको देखिन्छ। यसका अतिरिक्त विभिन्न कम्पनीमा 3 करोड 38 लाख रुपैयाँ लगानी रहेको पनि उनको विवरणमा उल्लेख छ। सम्पत्ति मात्रै नभई मन्त्री यादवले ऋणको विवरण पनि सार्वजनिक गरेकी छन्। शिवजी यादवको नाममा 1 करोड 60 लाख रुपैयाँ ऋण रहेको उनले उल्लेख गरेकी छन्। उनले 332 कित्ता जग्गा बिग मार्टलाई लिजमा दिएको र त्यसबाट मासिक 90,000 रुपैयाँ भाडा प्राप्त भइरहेको पनि सम्पत्ति विवरणमा खुलाएकी छिन्। मन्त्री गौरी कुमारी यादव दीपक शाह बर्खास्तीमा परेपछि उद्योग मन्त्रीको जिम्मेवारीमा आएकी हुन्। उनी महोत्तरी 4बाट निर्वाचित सांसद पनि हुन्।